श्री सतत परिचयात् एष संवर्धमानो नाभि नालीकरिङ्घन् मधुकरपटली दत्तहस्तावलम्ब अस्माकं सम्पदो घान विरल तुलसी दाम सञ्जात भूमा कालिन्दी कान्तिहारी कलयतु वपुषा कालिमा कैटभारे। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणु करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपास्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति स्वस्तरुणीकराग्रविकलत्कल्पप्रसूनाकृतं वास्तु प्रस्तुत वेणुनादलहरी निर्वाण निर्व्याकुलम् स्रस्ता स्रस्त निबद्धनी विविलसद गोपी सहस्रावृतम् हस्तन्यस्तनतापवर्गमखिलोदारं किशोराकृति। अकारण करुणावरुणालय भगवद्भाव भक्तवाञ्छा कल्पतरु भगवान श्री हरि। आज तिनै भगवान हरिका असीम अनुकम्पा हामी शिव महापुराण श्रवणका लागि विराजमान भएका छौँ। भगवान हरिले अत्यन्तै दिव्य लीलाहरू गर्नुहुन्छ। भगवान शम्भुद्वारा गरिएका अनेक लीलाहरू हामी श्रवण गर्दै गर्दै यहाँसम्म आइपुगेका छौँ। भगवान शम्भुले आफ्ना भक्तहरूलाई अत्यन्तै सुन्दर ढङ्गले दिव्य उपदेशहरू प्रदान गर्नुहुन्छ। भक्तहरूलाई परेको अप्ठ्यारो गाह्रो साह्रो केही भगवान शम्भु देख्न सक्नुहुन्न। आफ्ना भक्तलाई अप्ठ्यारो पर्यो भने भगवान तुरुन्त प्रकट हुनुहुन्छ अनि भन्नुहुन्छ, हे भक्त हो, तिमीहरू चिन्ता नगर, म छु भनेर भगवानले भन्नुहुन्छ। त्यस्ता दयालु परम कृपालु भगवान शम्भुका गुणगानहरू हामी गाउँदै गाउँदै आजका दिनसम्म आइपुगेका छौँ। अब भने आजका दिनमा विशेष गरी सनत कुमारका सामनेमा वेदव्यासजी महाराजले सोध्नुहुन्छ, जालन्धर नाम गरेको एउटा दैत्य भगवानकै जुन नेत्रको अग्निबाट प्रकट भएको थियो, त्यो दैत्यलाई भगवानले, त्यो जालन्धरलाई भगवान शम्भुले मारिसकेपछि, उद्धार गरिसकेपछि के भयो, यो प्रसङ्ग हामीलाई बताइदिनुहोस् भनेर 88,000 ऋषिहरूले सुतजीका सामनेमा सोध्नुभयो। यो प्रश्न सुन्ने बित्तिकै अब 88,000 ऋषिहरूका सामनेमा सुतजी महाराजलाई सोधिसकेपछि सुत भन्नुहुन्छ, अब सुन्नुहोस् उसो भए, जालन्धर जसै मर्यो, जालन्धर मरिसकेपछि यता भगवान श्रीहरिलाई पनि श्राप प्राप्त भयो, जाऊ तिमी पत्थर भएर बसिजाऊ भनेर। यता उनले पनि विचार गरेन, ओहो मेरो व्रतलाई नष्ट भयो भनिसकेपछि अब यी विष्णुलाई पनि श्राप दिन्छु भनेर श्राप दिइन्। यस्तै भगवानका शरणमा सबैजना आए, लौ श्राप परो मलाई, म के गरौँ भनेर सबैजना आए। अनि देवताहरूले भगवानलाई स्तुति गर्दछन्, हे देव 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 महादेव शरणागत वत्सल साधु सौख्यप्रदस्त्वं हि सर्वथा भक्त दुःखः। हे देवाधिदेव, हे महादेव, हजुरको शरणमा हामी आएका छौँ, हजुरले हाम्रो दुःखलाई हरण गर्नुहुन्छ। आज हजुरले यो जालन्धरलाई मारेर हाम्रो दुःखलाई हरण गर्नुभएको छ, हे प्रभु हजुरको जय होस् भनेर यस्ता प्रकारले भगवान शङ्करको स्तुति गर्दछन् देवताहरू। वेदोपि महिमानन्ते न जानातैः तत्त्वतः यथामति महात्मानः सर्वे गायन्ति तद्यशः। हे प्रभु, वेदले पनि हजुरको महिमा जान्न सक्दैनन्, वेदहरूले पनि हजुरको महिमालाई बताउन सक्दैनन् भने म कसरी हजुरको महिमालाई बताउन सकौँला र प्रभु, आज हजुरले नै यो सारा संसारको पृथ्वीको भारलाई हरण गर्नुभएको छ। त्यस्ता भगवान शङ्करलाई बार बार नमस्कार गर्दछु। हजुरले विषवर्ण नाम गरेका राजालाई भक्ति गरेका कारणले सुख शान्ति दिनुभयो। गोपीपुत्र शिखरले पनि हजुरको भक्ति गरे, जसलाई प्राप्त गरेर भगवान हजुरले नै उनलाई सुख दिनुभयो। हे प्रभु, हजुर अत्यन्तै सुन्दर हुनुहुन्छ। यस्तै गरी धेरैले हजुरको स्तुति गरे, हजुरलाई चाहिँ प्रसन्न तुल्याए। जसले हजुरको स्तुति गरे ती सबैजना आज सुखी र खुसी छन्। हजुर त्यस्ता हजुरलाई नमस्कार गर्दछु। सम्बरः शङ्करो भक्त चिन्ता भस्मधर सदा नियमा दर्शन सम्भव शस्त्रियाते पुरवं गतः। हे शङ्कर, हजुरको एउटा अत्यन्तै ठुलो भक्त थियो जसको नाम थियो सम्बर। त्यो सम्बरलाई पनि आज हजुरले आफ्नो धाममा लिनुभएको छ। यसैले हजुरको जय होस्। हजुर कस्तो त भन्दा कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ हुनुहुन्छ। त्यस्ता हजुरलाई हामी बार बार नमस्कार गर्दछौँ भनेर भगवान शिवलाई यो अध्यायमा सुन्दर ढङ्गले स्तुति गरिएको कथा छ। बोल भक्तवत्सल भगवानको, लक्ष्मीनारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, पाथिभरा माताको, मनकामना माताको, सिद्धकाली माताको, प्रकाशेश्वर महादेवको, कैलाशेश्वर महादेवको, अम्बिकेश्वर महादेवको, अमृतेश्वर महादेवको, सभापोखरीकी ठकुमल्ला देवीको, साल्पा रानीको, षडानन्द गुरु महाराजको, आजको आनन्दको, शिव महापुराणको जय जय श्री राधे श्याम। नमः पार्वतीपते हर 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 महादेव शम्भो। अब यस्तै प्रकारले अब श्राप प्राप्त भइसकेपछि भगवान विष्णुलाई मोह भयो, मलाई श्राप प्राप्त भयो भनेर भगवान विष्णुलाई मोह हुन्छ। यो प्रसङ्ग सनत कुमार वेदव्यासलाई सुनाउँदै हुनुहुन्छ। विष्णु भगवानको पवित्र प्रसङ्गलाई सुनाइदिनुहोस्, म सुन्न चाहन्छु भनेर वेदव्यासजी महाराजले सोधिसकेपछि भगवान विष्णुको त्यो दिव्य प्रसङ्ग यो अध्यायमा भगवान शम्भु भन्नुहुन्छ। सारा देवताहरू सबै स्तुति गरिरहेका बेला भगवान शम्भुले भन्नुभयो, ब्रह्मण्य देववरा सर्वे भवदर्थे मया हतः। हे ब्रह्मा, मैले हजुरहरूका निमित्त त्यो जालन्धरलाई मारेको हुँ। यद्यपि त्यो जालन्धर मेरै अंश हो, मेरै स्वरूपको व्यक्ति हो, तर हजुरहरूको कार्य सिद्धि गर्न मैले मारेको हुँ। सुखमा पूर्णवा ताता सत्यं ब्रूतामरा खलु भवत्कृते हि मे लीला निर्विकारस्य सर्वदा। म सत्य भनिरहेको छु, त्यो जालन्धर भनेको मेरै अंश हो, तर पनि हजुरहरूलाई सुख होस् भनेर मैले जालन्धरलाई मारेको थिएँ। यसैले हे देवताहरू हो, अब तपाईँहरू जानुहोस्, तपाईँलाई सुख प्राप्ति भयो भनेर भगवान शम्भुको आज्ञा भएपछि देवताहरू भन्दछन्, महादेव त्वया देव रक्षिता शत्रुजात भयाद किञ्चित अन्य समुद्भूतं तत्र किं करमामहे। हजुरले एउटा भयबाट रक्षा गर्नुभयो, अरू अरू आएका भयमा हामी के गरौँ? यसैले हजुरलाई पनि हामी स्मरण गरिरहेका छौँ। हे प्रभु, कृपां कुरु महेशान प्रभुं बोधय बोधय त्वदधीनमिदं सर्वं प्राकृतं सचराचर। भगवान विष्णु मोहमा पर्नु भएको छ, यसैले प्रभु कृपा गरेर भगवान विष्णुलाई जागा गराई बक्सियोस्। किनकि भगवान विष्णुलाई श्राप परेको छ, यसैले गर्दा भगवान विष्णु मोहमा पर्नुभयो। हजुरभन्दा अरू कोही छैन। लौ हजुरले नै भगवान विष्णुको मोहलाई दूर गर्नु पर्यो भनिसकेपछि महेश भगवान शम्भु भन्नुहुन्छ, हेर यो संसार दुस्तर संसार छ, यसमा मोह परेर कुनै चिन्ता लिनुपर्ने केही छैन। यो सारा कार्य मैले गरेको हुँ, मैले गराएको हुँ, गर्ने पनि मै हुँ, गराउने पनि मै हुँ, गरिने पनि मै हुँ। यसैले कसैले पनि चिन्ता लिनु पर्दैन। गच्छध्वं शरणं देवा विष्णु मोहापनोत्तये शरण्या मोहिनी मायां शिवाख्यं सर्वकामदम। यसैले हे देवताहरू हो, मेरो मोहिनी माया जसलाई शिवा भनेर भनिन्छ, त्यो मोहिनी मायाका शरणमा जाऊ। त्यो मोहिनी मायाका शरणमा गएर तिमीहरूको कल्याण हुनेछ भनेर भगवान शम्भुद्वारा आज्ञा भएपछि देवताहरू सबै मोहिनी मायाका सामनेमा गएर अत्यन्तै सुन्दर स्तुति गर्दछन्। हे माता, जुन प्रकृति माता हुनुहुन्छ त्यस्ता प्रकृतिकी मूल भएकी माता, आज हजुरका शरणमा हामी आएकी छौँ भनेर भगवती जगदम्बिका माताको स्तुति देवताहरूले गर्नुहुन्छ। हे महादेवी, हे परमेश्वरी, हामी देवताहरूको कार्य गर्नुहोस्, विष्णुको मोहलाई शान्त गराउनुहोस्। हे देवी, हामी सबै ती शङ्करको आज्ञाले हजुरका सामनेमा आएका छौँ। जलन्धर हतो युद्धे तद्भयात् मोचिता वयं गिरिशेन कृपां कृत्वा भक्तानुग्रहकारिणा। जलन्धरलाई मारेर भगवान शङ्करले त्यसको भयबाट हामीलाई मुक्त त गराउनु भयो, तर भगवान विष्णु भने मोहमा पर्नु भएको छ। यसैले हे माता, हजुरले के गर्नुहोस् त भन्दाखेरि भगवान विष्णुको मोहलाई शान्त गराइदिनुहोस् भनेर देवताहरूले जगन्मातासँग स्तुति गर्दै हुनुहुन्छ। हे माहेश्वरी, हजुरको मायाबाट मोहित हुनका कारण सिद्धहरू देवताहरू पनि सबै मोहित हुन्छन्। यसैले हजुरको माया अपरम्पार छ। आज हजुरले नै भगवान विष्णुलाई शान्त गराइदिनुहोस्, जागा गराइदिनुहोस् भनेर यस्ता प्रकारले देवताहरूले स्तुति गरिरहेका बेलामा चारै दिशाहरू व्याप्त हुने गरी तेजो मण्डलको एउटा आभा प्रकट भयो, जहाँबाट स्वयं भगवती जगदम्बिका प्रकट हुनुभयो र सबैतिर त्यो तेजले गर्दा सारा दिशा विदिशाहरू नै व्याप्त भयो। आकाशवाणी भयो। त्यहाँबाट आकाशवाणीमा स्वयं देवी भन्दै हुनुहुन्छ, भगवती जगदम्बिका भन्नुहुन्छ, अहमेव त्रिधा भिन्ना तिष्ठामि त्रिविधे गुणै गौरी लक्ष्मी सुरा ज्योति रजसत्वतमो गुणै। अहमेव त्रिधा भिन्ना तिष्ठामि त्रिविधै गुणै। म नै तीन रूपमा आएकी हुँ। हे देवताहरू हो, तिमीहरू चिन्ता नगर। म नै जगदम्बिका भने पनि म नै हुँ, लक्ष्मी भने पनि म नै हुँ, महाकाली भने पनि म नै हुँ, महासरस्वती भने पनि म नै हुँ। तीन रूपमा म नै व्याप्त भएको छु। यही मेरो स्वरूप हो। हे देवताहरू हो, तिमीहरूले मेरो स्वरूपलाई जान भनेर जगदम्बिकाले भनिसकेपछि लक्ष्मी यस्तै गरी ती सुरादेवीलाई प्रणाम गरेर सारा देवताहरू फेरि भन्न लागे, हे माता, इमानि तत्र बीजानि विष्णुर्यत्रावतिष्ठति निर्वबद्धं तथा कार्यं भवतां सिद्धिमेष्यति। अब देवताहरूले स्तुति गरेको सुनेर माता देवीले के भन्नुभयो भन्दाखेरि तीनटा बीज दिनुभयो। तीनटा बीज हातमा दिनुभयो अनि दिएर देवतालाई भन्नुभयो, हेर देवता हो, तिमीहरू जाओ, तिमीहरू गएर जहाँ भगवान विष्णु शयन गर्नु भएको छ त्यो चितामुनि कसरी सुत्नु भएको थियो विष्णु भने मोहमा परेर खरानी लगाउनु भएको छ, चिताको भस्म लगाउनु भएको छ अनि सुत्नु भएको छ। जहाँ भगवान त्यहाँ सुत्नु भएको छ विष्णु, त्यहाँ लगेर रोपिदेऊ भनेर तीनटा बीज दिनुभयो भगवती जगदम्बिकाले। यस्ता प्रकारले तीनटा बीज दिइसकेपछि ती देवताहरूले पनि लौ हुन्छ भनेर भगवती जगदम्बिकाको स्मरण गर्दै त्यो बीज लगेर भगवान श्रीहरि सुत्नुभएका ठाउँमा, विष्णु सुत्नुभएका ठाउँमा लगेर रोपिदिए। अब यस्ता प्रकारले रोपिसकेपछि जो बीज धात्रीले दिनुभएको थियो त्यहाँबाट एउटा धात्रीको रुख उम्रियो। धात्री भनेको अमलाको रुख उम्रियो।
यस्तै गरी मालती र तुलसी नाम गरेका तीनटा वनस्पति प्रकट भए। अब यस्ता प्रकारले अमला, मालती र तुलसी प्रकट भइसकेपछि अब भगवान विष्णुले तिनीहरूको ती स्त्री रूपी वनस्पतिलाई देखेर उहाँको मोह शान्त भयो भन्ने कथा यस अध्यायमा आउँदछ। सबैभन्दा पहिले लक्ष्मीले जुन बीजलाई दिनुभएको थियो त्यो बीजबाट मालती उत्पन्न भइन्। अनि त्यहाँबाट के भयो त भन्नुहुन्छ भनेदेखि तर भगवानले धात्री र तुलसीलाई यसो हेरेर खुसी हुनुभएको थियो। लक्ष्मी रिसाइन्, ए मेरा बुढाले मतिरै हेर्नु भएन भनेर लक्ष्मी रिसाइन्। यस्ता प्रकारले लक्ष्मी रिसाइसकेपछि अब उनलाई भगवानले अगाडि गएर पृथ्वी तलमा तिमी बर्बरी नामले विख्यात हुनेछौ भनेर बताइदिनु भयो। र अगाडि गएर कार्तिके मासी विप्रेन्द्र धात्री च तुलसी सदा सर्वदेव प्रिया ज्ञेया विष्णुश्चैव विशेषतः। यसैले कार्तिक महिनामा धात्री र तुलसी, धात्री भनेको अमला, अमला र तुलसी अत्यन्तै प्रिय छन् भगवान विष्णुका भनेर बताइएको छ। कार्तिक महिनामा अमला र तुलसीको विशेष सेवाको महत्त्व बताउनुहुन्छ यो अध्यायमा। यस्तै गरी गणेशलाई छोडेर सबै देवतालाई तुलसी प्रिय छन् भनेर बताइएको छ यहाँ। तत्रापि तुलसी धन्य अतीव श्रेष्ठ महामुनि त्यक्त्वा गणेश सर्वेषां प्रीतिदा सर्वकामदा। भगवान गणेशलाई चाहिँ तुलसी चढ्दैन। भगवान गणेशलाई छोडेर अरू सबै देवतालाई तुलसी अत्यन्तै प्यारो छ। यस्तै गरी भगवान विष्णुको मोह नष्ट भइसकेपछि भगवान विष्णु पनि वैकुण्ठतर्फ लाग्नुहुन्छ। यैदं हि पठेत् नित्यं पाठयेद्वापि भक्तिमान् शृणुया श्रावयेद्वापि सयाति परमां गतिम्। जसले यो प्रसङ्गलाई सुन्छ, सुनाउँछ अथवा पढाउँछ मात्रै भने पनि त्यो व्यक्ति अत्यन्तै परम भक्तिलाई प्राप्त गर्दछ भनेर यस्ता प्रकारले यो महिमा बताइएको प्रसङ्ग यस अध्यायबाट। बोल भक्तवत्सल भगवानको, लक्ष्मीनारायण भगवानको, तुलसी माताको। अब यस्तै गरी अर्को 27औं अध्यायमा गएर सनत कुमार ऋषिहरू भन्नुहुन्छ, हेर्नुहोस् भगवान शङ्करको अर्को अद्भुत चरित्र छ, म तपाईहरूलाई सुनाउँछु, प्रसन्न चित्त भएर सुनिदिनुहोस्। भगवान शङ्करको अर्को चरित्र सुनाउँदै हुनुहुन्छ। शङ्करको यो चरित्र सुन्नाले मनमा अत्यन्तै परम भक्ति जाग्छ, त्यस्तो चरित्र म हजुरलाई सुनाउँछु भनेर यता सनत कुमार ऋषिले वेदव्यासलाई सुनाउन लाग्नुहुन्छ। एक समयको कुरो हो। शङ्खचूर्णाधिपो धीरो वीरो दानवो देवकण्टक यथा शिवेन निहतो रणमूर्ध्नि त्रिशूलितः। एउटा शङ्खचूर्ण नाम गरेको वीर थियो, त्यो वीरलाई पनि भगवान शम्भुले नष्ट गरिदिनु भयो, आफ्नो शूलले त्रिशूलले मारिदिनु भयो, उद्धार गर्नुभयो। यो प्रसङ्ग अब म हजुरहरूलाई सुनाउँछु, हजुर सुन्नुहोस् भनेर शङ्खचूर्ण नाम गरेको दानवको कथा आरम्भ हुन्छ। ब्रह्माका छोरा मरीचि भए, मरीचिका छोरा कश्यप भए। कश्यप अत्यन्तै धर्मात्मा र विद्यवान थिए। कश्यपका छोरीहरू 60 छोरी मध्ये ए होइन, दक्ष प्रजापतिकी 60 छोरी मध्ये 13वटी छोरी कश्यप ऋषिलाई दिएको थियो। हैन, 60 छोरी मध्ये 13वटी छोरी कश्यप ऋषिलाई दिएको थियो। ती 13वटी मध्येकी एउटी थिइन् दनु नाम गरेकी। दनु नाम गरेकी छोरी पनि कश्यप ऋषिकी पत्नी हुन्। यिनी कस्ती थिइन् त भन्दा अत्यन्तै सुन्दर, महारूपवली, साध्वी अनि पतिको सौभाग्यले प्राप्त भएकी अत्यन्तै राम्री थिइन् यी दनु। दनुका अनेकौं बलवान पुत्र भए। यस्तै गरी ती धेरै पुत्रहरूका बारेमा यहाँ व्याख्या नगरौँ। तीमध्ये एउटा विप्रचित्ती नाम गरेको दानव थियो भनेर भन्दै हुनुहुन्छ। त्यो दनुको छोरोको नाम हो विप्रचित्ती। कश्यप ऋषिकी पत्नी हुन् दनु, दनुको छोराको नाम विप्रचित्ती। विप्रचित्ती नाम गरेको दानव थियो। यो अत्यन्तै पराक्रमी थियो। यो दानवको अर्को छोरो थियो दम्भ नाम गरेको। विप्रचित्तीको छोराको नाम हो दम्भ।
दम्भ नाम गरेको पुत्र अत्यन्तै धार्मिक थियो, विष्णुको भक्त थियो, जितेन्द्रिय थियो। यस्तै एक दिन यो दम्भले आफ्ना गुरु शुक्राचार्यलाई पुरोहित बनाएर 1 लाख वर्षसम्म घोर तपस्या गर्यो। हेर्नु है, यो दम्भ अत्यन्तै कठोर तपस्या गरेर बसेको छ। चारैतिरबाट हावा हुन्डरी आउँदा पनि तपस्या गरेको छ, पानी परिरहेको छ, तपस्यामा लीन भएर बसेको यो दम्भ। तेन तप्ता सुरा सर्वे मुनयो मनवस्तथा सुरासीनं पुरस्कृत्य ब्रह्माणं शरणं ययो। यो दम्भ अत्यन्तै ठुलो तपस्या गरेर बसिरहेको थियो। मेरी आमा, कस्तो तपस्या त भन्नुहुन्छ भने 1 लाख वर्षसम्म, 1 वर्ष 2 वर्ष 1 दिन 2 दिन होइन, हामी जस्तो एक दिन भोजन नगर्यो भने सातै गइजाने कहाँ हो र? उसले त लाखौँ वर्ष तपस्या गरेका छ, हैन? हामी त एक दिन भएन भने आज एकादशी हजुर आज नखाउँ है भन्यो भने त सातो जान्छ, सातो। आजैका दिन चाहिँ बिहानै उज्यालो नभई भोक लाग्छ, लाग्दैन? त्यस्तो हुन्छ। अब यो दम्भ चाहिँ कस्तो छ भन्नुहुन्छ भनेदेखि अत्यन्तै ठुलो तपस्या गरेर बसेको छ। यसको तपस्याका प्रभावले स्वर्ग कम्पायमान हुन लाग्यो, स्वर्गका देवताहरू भयभीत हुन लागे। सारा स्वर्गका देवताहरूले स्वर्ग खाली गरेर भाग्न लागे, किनभने त्यो तपस्याको तेजले गर्दाखेरि, तपस्याको अग्निको तेजले गर्दा सारा स्वर्गका देवताहरू नै भाग्न लागे। अनि यी स्वर्गका देवताहरू दौडिँदै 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 गए कहाँ त भन्नुहुन्छ भनेदेखि देवताहरू भगवान विष्णुका शरणमा गएर भन्दछन्, देव देव न जानीमो जातं किं करुणं त्विह सन्तप्ता सकला जाता तेजसा केन तदोपद। ये देवादिदेव, हामी जान्दैनौँ के कारणले गर्दा हाम्रो शरीर तातिरहेको छ, के कारणले स्वर्गमा आगो उठिरहेको छ, स्वर्गमा बस्न सक्ने अवस्था छैन, हजुर देवता हेरिदिनु पर्यो भनेर भगवान विष्णुका साथमा देवताहरूले भनिसकेपछि भगवान विष्णु भन्नुहुन्छ, हे देवताहरू हो, तपाईँ निश्चिन्त हुनुहोस्, शान्त हुनुहोस्, मेरो एउटा भक्त छ दम्भ नाम गरेको, यसले तपस्या गरिरहेको छ, यो पुत्र चाहन्छ। तपस्या किन गरेको भन्दा पुत्र चाहन्छ, छोरो होस् भन्ने चाहन्छ, यसैले यो तपस्या गरिरहेको छ। यसैले म यसका सामनेमा गएर दानवो दम्भ नामाहि मद्भक्त कुरुते तप पुत्रार्थी समयिष्यामि तमहं वरदानत। दम्भ नाम गरेको दानव तपस्या गरिरहेको छ, यसले पुत्र चाहन्छ, यसैले यसका शरणमा गएर म यसलाई पुत्र दिन्छु भनेर भगवान श्रीहरि पनि गरुडमा चढेर तुरन्त त्यो दम्भ भए ठाउँमा आउनुभयो। दम्भ भए ठाउँमा आएर अनि मन्त्र नारायण नारायण भनिरहेको यो दम्भका अगाडि उभिएर भन्नुहुन्छ, बाबु म प्रसन्न भएँ, माग, के माग्छौ भनेर यस्ता प्रकारले भगवानले भनेको सुनेर दम्भ भन्दछ, हे प्रभो देव देव नमस्तेस्तु पुण्डरीक विलोचन रमानाथ त्रिलोकेश कृपां कुरु ममोपरि। देवदेव नमस्तेस्तु, हे देवादिदेव हजुरलाई नमस्कार छ, हे पुण्डरीकाक्ष हजुरलाई नमस्कार छ, हे रमानाथ हजुरलाई नमस्कार छ। म माथि कृपा गरेर हजुरले म तपाईँको भक्तलाई एउटा पुत्र प्रदान गर्नुहोस्। कस्तो होस् त त्यो पुत्र भन्दा हजुरको भक्तिमा लीन रहने, देवताहरूले पनि जित्न नसक्ने अत्यन्तै शक्तिशाली पुत्र दिनुहोस् भनेर त्यो दम्भले भनिसकेपछि तथास्तु भनेर वरदान दिनुभयो। भगवान विष्णुले वरदान दिएर भगवान विष्णु अन्तर्ध्यान हुनुभयो। भगवान विष्णु अन्तर्ध्यान भइसकेपछि त्यो दम्भ पनि आफ्ना घरमा आयो। समय बित्दै बित्दै गयो। त्यो दम्भका घरमा एउटा पुत्र प्रकट भयो। पुत्र कस्तो भन्दाखेरि अत्यन्तै बलशाली, अत्यन्तै शक्तिशाली पुत्र प्रकट भयो। त्यो पुत्रलाई देखेर दम्भ अत्यन्त खुसी भएको छ। यो पुत्र को त भन्नुहुन्छ भने पूर्व जन्ममा भगवान कृष्णको अत्यन्तै प्रिय सुदामा थियो। हेर्नु है, यो पुत्र जुन थियो दम्भको छोरो सुदामालाई राधिकाले राधाले श्राप दिनुभएको हुनाले गर्दा पछि यो दम्भको पुत्र भएर जन्मे। यसको नाम थियो शङ्खचूर्ण। यो शङ्खचूर्ण नाम गरेको दानव बन्यो। बाल्यकालबाट नै विद्याको अभ्यास गरेर अत्यन्तै पराक्रमी बनेको छ भन्ने कथा यो 17औं अध्यायबाट, यो 27औं अध्यायबाट अब 28 अध्यायमा गएर अब यही शङ्खचूर्णको बारेमा वर्णन गरिन्छ। बोल भक्तवत्सल भगवानको, लक्ष्मीनारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, पाथिभरा माताको श्री हरे। यहाँ राख्नु न, उहाँलाई दिनु। हजुर।
बोल भक्तवत्सल भगवानको। भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ, भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ। सारा विश्व रहेको छ तिम्रो नयनमा, सारा विश्व रहेको छ तिम्रो नयनमा, जति पनि प्राणीहरू धरती गगनमा, जति पनि प्राणीहरू धरती गगनमा, भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ। मेरो मन लागिरहोस् चरण कमलमा, मेरो मन लागिरहोस् चरण कमलमा, फर्किआउनु नपरोस् यो जन्म मरणमा, फर्किआउनु नपरोस् यो जन्म मरणमा, भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ, हो डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ, भोले डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ। शिवशङ्कर भगवानको।
श्री हरि। ए हजुर, जय शम्भो। अब यस्ता प्रकारले यो शङ्खचूर्ण बढ्दै बढ्दै गयो मेरी आमा। अब यो शङ्खचूर्ण नाम गरेको दानव बढ्दै गयो। एक दिन त ल म त तपस्या गर्छु भनेर हिँड्यो अरे। तपस्या गर्छु भनेर गयो। अत्यन्तै धेरै समयसम्म ब्रह्माको तपस्या गर। ब्रह्माको तपस्या गरिसकेपछि ब्रह्माजी पनि प्रसन्न हुनुभयो। अनि ब्रह्माजी प्रसन्न भएर शङ्खचूर्णलाई भन्नुहुन्छ, हे बाबु वरदान माग, वरम ब्रूहि भनेर ब्रह्माजीले भनिसकेपछि यो शङ्खचूर्णले पनि अब ब्रह्माजीसँग वरदान माग्दछ। के वरदान माग्छ भनेदेखि, हे प्रभु अब मलाई के दिनुहोस् त भन्दाखेरि मलाई अत्यन्तै धेरै बल दिनुहोस्। अनि बल मात्रै होइन, हजुरले मलाई कुनै देवताले जित्न नसक्ने यो वरदान दिनुहोस् भनेर यस्ता प्रकारले मागिसकेपछि लौ हुन्छ तथास्तु भनेर ब्रह्माजीले दिनुभयो। साथमा त्यो शङ्खचूर्णलाई भन्नुभयो, हेर बाबु, तिम्रो विवाहको समय भएको छ, तिमी विवाह गर भनेर भन्नुभयो। प्रभु मलाई कसले देलान् कन्या भनेको धर्मध्वज नाम गरेका राजाकी छोरी तुलसी छन्, ती तुलसीका साथमा तिमी विवाह गर भनेर यस्ता प्रकारले ब्रह्माजीले भनिसकेपछि लौ हुन्छ भनेर यो पनि ब्रह्माजीबाट बिदा भएर बदरिकाश्रमतर्फ गयो। बदरीतिर ती तपस्या गरेर बसिरहेका थिइन्, बदरिकाश्रममा तपस्या गरेर बसिरहेकी थिइन्। अब त्यहाँ गयो, त्यहाँ गएर अब ती कन्याका साथमा विवाह गर्ने इच्छाले गयो, तर उनी तपस्या गरेर बसिरहेकी छिन्। के भन्ने, सिधै गएर लौ मसँग बिहे गरौँ भन्नु भने त फेरि चिरकोट दाउराले हान्लेन्, के गर्लेन् होइन। अब के भन्ने, अचम्म पऱ्यो। गयो, हेरेको तपस्या गरेर आँखा चिम्लेर बसेछन् बाबा, हेर्नु न नि, आँखा चिम्लेर बसेछन् तपस्या गरेर। अब गयो, यसो हेर्छ सर्वाङ्ग सुन्दरी, अत्यन्तै राम्री, दृष्ट्वा तं ललितां रम्यां सुशीलां सुन्दरीं सतीं उवास तत्समीपे तु मधुरं तामुवाच। दृष्ट्वा तां ललितां रम्यां, कस्ती छिन् भनेदेखि अत्यन्तै रम्य छिन्, सुशील छिन्, मनोहर हैन, सुन्दर आँखी भुइँ भएका, अत्यन्तै सुन्दर जिउडाल भएकी त्यस्ती सुन्दरीलाई देख्यो। देखेर उनका छेउमा गएर बस्यो क्या, ढुसुक्क बस्छ यो शङ्खचूर्ण। अब छेउमा बसेर उसले सोधो, का त्वं कस्य सुता त्वं हि किं करोसि स्थितात्र किं मौनी भूता किं करं मां सम्भावितुमिहार्हसि। अब त्यो शङ्खचूर्णले ती कन्यालाई सोध्दैछ, का त्वं तिमी को हौ, कस्यासि कसकी छोरी हौ, यस्तै अत्र किं स्थिता यहाँ किन बसेकी छेउ, किं करोसि के गर्दैछौ, मौनी भूता किन चुप्प लागे कि भन्छ के, हेर होइन किन चुप्प लागे कि भनेर भन्छ। अनि किङ्कर माम सम्भावितुमर्हसि, माम मलाई चाहिँ किङ्कर, किङ्कर भनेको तिम्रो नोकर सम्झ्यौ, दास सम्झ्यौ, यसैले तिमीले मलाई भन्न सक्छौ, तिम्रो मनको कुरा सुनाऊ भनेर, यस्ता प्रकारले तिम्रा बारेमा मलाई सुनाऊ भनेर त्यो शङ्खचूर्णले सोधिसकेपछि तुलसीले भन्न लागिन्, धर्मध्वजसुताहं च तपस्यामि तपस्विनी तपोवने च तिष्ठामि कस्त्वं गच्छ यथा सुखम्। हे पुरुष, म धर्मध्वज नाम गरेका राजाकी छोरी तुलसी हुँ, तपस्या गर्न भनेर बसेकी हुँ, तिमी को हौ, यहाँ किन आएर मसँग मलाई जिस्काइरहेछौ, जाऊ भनेर भने। उसले भन्छ होइन म जान आएको होइन भने, हेर तिमी देख्दा तपस्वी पुरुष देखिन्छौ, तर यदि नारी जाति मोहिनी च ब्रह्मादीनां विश्वोपणा, नारी जाति मोहिनी च ब्रह्मादीनां विश्वोपमा निन्द्या दोषकरी माया श्रृङ्खला अनुसायिनाम। हेर तिमी मलाई धेर नजिस्काऊ, नारी जाति भनेको मोहिनी जाति हुन्छ। ब्रह्मा पनि नारीमा मोहित हुनुभएको छ, विष्णु पनि मोहित हुनुभएको छ, रुद्र पनि मोहित हुनुभएको छ, तिमी त तपस्वी देखिन्छौ, यसैले मसँग धेरै वार्तालाप नगर, तिम्रो तपस्या भङ्ग होला भनेर अब ती तुलसीले भनिसकेपछि शङ्खचूर्ण भन्छन्, हे देवी तिमीले जे जे भन्यौ यो सबै सत्य हो, तिमीले भनेका सबै कुराहरू सत्य छन्, केही केही कुरा चाहिँ झुटा पनि छन् भन न। अनि त्यति मात्रै होइन, पतिव्रता स्त्रियो याश्च तासां मध्ये त्वमग्रणी न चाहं पापदृक्कामी तथा त्वं नेति धीर्ममः। पतिव्रता स्त्रीहरूमा त्वं अग्रणी, तिमी अग्रणी छौ। यस्तै गरी अब मलाई पनि के बुझ त भन्दाखेरि धर्मको विषयमा बुझ, किन भन्दाखेरि पाप दृष्टि र कामी होइन म, त्यसरी पाप दृष्टि राखेर अथवा कामी पुरुष, कामी पुरुष भनेको काम वासनाले व्याप्त भएर तिम्रो छेउमा आएको पनि होइन, त्यस्तो पनि नबुझ। यसैले मलाई मोहित पार्ने कुरै भएन। म भनेको शङ्खचूर्ण नाम गरेको दैत्य हो, मलाई तिमीले सुनेकी पनि थियौ होला, तिमीले मेरो नाम सुनेकी छेउ होला, छैनौ भने पनि म शङ्खचूर्ण हुँ, म चाहिँ तिम्रा सामनेमा आएको छु। म पूर्वजन्ममा चाहिँ को थिएँ? भगवान कृष्णको मित्र थिएँ। अब मलाई राधाको श्राप परेर म यहाँ आएको छु भनेर यस्ता प्रकारले भनेपछि तुलसीले भन्दछिन्, त्वयाहमधुना सत्व विचारेण पराजिता सधन्य पुरुषो लोके न स्त्रियाय पराजित। तिमी धन्य छौ। अब म के भनौँ, स्त्रीबाट जो पुरुष पराजित हुँदैनन्, जो पुरुषले स्त्रीलाई अथवा स्त्रीले पुरुषलाई पराजय गरेका छन्, जितेका छन्, अथवा स्त्रीहरूले को वशमा जो पुरुष परेका छन् ती पुरुष काम लाग्दैनन् भनेर यहाँ केही श्लोकहरू भनेको छ। अब सबै भनौँ भने तपाईँहरूले गाली गर्नुहुन्छ होला, गरे पनि गर्नुहोस् भनी चाहिँ दिन्छु। अब यस्तै प्रकारले शुद्धे विप्रो दशाहीन जातके मृत शोधके क्षत्रियो द्वादशाहीन वैश्य पञ्चदशाहनात्। जुन पुरुषलाई स्त्रीले जितेको छ त्यो पुरुषले सत्कर्म गरे पनि त्यो सबै अपवित्र हुन्छ। यसैले हेर, तिमी मेरा सामनेमा नबस। देवता, पितृ तथा मनुष्य कार्यकोमा पनि जो पुरुष स्त्रीको वशमा हुन्छ त्यस्ता पुरुषले गरेको कर्म सफल हुँदैन भनेर बताइएको छ। मरण अथवा जन्मको सूतक हुन्छ नि, सूतक हामी मरणको समयमा जन्मिँदा सूतक भन्छन्, मर्दाको जुठो सूतक पनि ब्राह्मणका लागि 10 दिनमा चोखिन्छ। यस्तै गरी न क्षेत्रियो द्वादशे न वै, क्षेत्रीयहरू 12 दिनमा, वैश्य 15 दिनमा र शूद्र 1 महिनामा शुद्ध हुन्छ। तर जो पुरुष पत्नीको जालमा परेको छ त्यस्ता व्यक्तिहरू जबसम्म चितामा चढेर भस्म हुँदैनन् तबसम्म पवित्र हुँदैनन्। यसैले हेर बाबु, तिमी पनि मेरा वशमा पर्ने कुरो नगर, तिमी जाऊ, म इच्छापूर्वक म यहाँ काम गरिरहेकी छु, तिमी यहाँबाट जाऊ भनेर यस्ता प्रकारले ती तुलसीले भनिसकेपछि अगाडि शङ्खचूर्णका साथमा शङ्खचूर्णले पनि धेरै प्रसङ्गले धेरै प्रकारले फकायो। अन्तिममा लौ हुन्छ त भनेर ती स्त्रीहरूमा रत्न भएकी ती तुलसीका साथमा शङ्खचूर्णको विवाह हुन्छ। श्री हरे। अब यस्ता प्रकारले शङ्खचूर्णको विवाह भइसकेपछि शङ्खचूर्ण खुसी भएर यता वरदान पनि प्राप्त गरो, श्रीमती पनि प्राप्त गरो, अब फर्किएर आफ्ना दरबारमा आउँछ भन्ने कथा यो अध्यायबाट 28 अध्यायबाट अब 29औं अध्यायमा गएर शङ्खचूर्णका विषयमा अन्य कथाहरू अगाडि आउँदछन्। यसले राज्य पदमा अभिषिक्त भयो, आफ्ना बुबाको राज्यमा उत्तराधिकारी भएर बसेको थियो, अब राजा बनाइयो। शङ्खचूर्ण राजा भइसकेपछि उसले अत्यन्तै सुन्दर ढङ्गले त्यहाँ चाहिँ धर्म कर्म गरिरहेको छ। ततः सम्मतं कृत्वा सुरे सर्वे समुत्सवं दानवाद्य सुराणां तपधिं विदधे गुरुं। शुक्राचार्यलाई दैत्यका गुरु बनाएर आफू स्वयंको राजगद्दीमा बसेको छ। आफ्ना गुरु पुरोहित बनायो शुक्राचार्यलाई अनि राजगद्दीमा बसेको छ। अत्यन्तै सुन्दर ढङ्गले राज्य गरेर बसेको छ। अब दैत्य न हो हजुर, उसलाई चाहिँ अब अमरावती मन पर्यो, स्वर्गको राजधानी मन पर्यो, इन्द्र बस्ने आसन मन पर्यो, अब म त्यहाँ जानु पर्यो, त्यहाँको राजा हुनु पर्यो भनेर तुरुन्तै अमरावतीमा चढाइ गर्यो। स्वर्गको राज्यमा स्वर्गमा गएर युद्ध गर्यो। युद्ध गरिसकेपछि देवताहरू भाग्न लागे, त्राई त्राई हुन लागे। तरसा सहसा चक्रे कदनं त्रिदिवौकसां उप प्रद्रुद्रुवुसुरा सर्वे तत्सु तेजो नसेहिरे। देवताहरूले शङ्खचूर्णको सिंहनाद सहन गर्न नसकेर सारा देवताहरू भागे। त्यो स्वर्गलाई छोडेर देवताहरू भागेर सबैजना भगवानका शरणमा जान लागे। देवताहरू गएर भगवानका शरणमा जान्छन्। यता यो शङ्खचूर्णले पनि देवताहरूलाई जितेको छ, कुबेरलाई जितेर यस्तै चन्द्रमा, सूर्य, अग्नि, वायु देवता सबैको अधिकार खोस्यो।
अनि सबैको अधिकार खोसेर सादा दानवहरूको राज्य भयो। दानवहरू नाग, किन्नर र मनुष्य आदि सबैजनालाई जितेर तीनवटै लोकको अधिपति बनेको छ। यो शङ्खचूर्ण अत्यन्तै शक्तिशाली तीनवटै लोकको अधिपति बनेर पृथ्वीमा घुमिरहेका छन्। अब तर यसको राज्यमा हेर्नु है कस्तो छ त भन्नुहुन्छ भने यसले प्रजालाई अत्यन्तै प्रेम गरेर पालेको छ, कोही दुखी छैनन्, प्रजा कोही पनि दुखी छैन। सब प्रजाले जे चाहियो त्यही शान्ति सुरक्षाको सुव्यवस्था गरेको छ, जे चाहन्छन् प्रजाले त्यो दिएको छ, विकासका कामहरू गरेको छ, प्रजा सब खुसी छन्। हेर्नुहोस्, यस्तो सुन्दर ढङ्गले यसले राज्य गरेर बसेको थियो। यस्तै गरी पृथ्वीलाई खन्जोतै नगरी विभिन्न प्रकारका धान सम्पत्तिहरू पनि प्राप्त हुन्थे अरे, खन्जोतै गर्नु नपर्ने, त्यसै प्राप्त हुने, त्यस्तो दिव्य दिव्य कार्य गरिरहेको थियो त्यसले। खाना खानको लागि कामै गर्न नपर्ने, सबैलाई सुख शैलका साथ त्यो शङ्खचूर्णले राखेको छ। समय बित्दै बित्दै गयो। स शङ्खचूर्ण प्रबलः कृष्णस्य परम सखा कृष्ण भक्तिरत साधु सदा गोलोकवासिन। यो शङ्खचूर्ण भए पनि यसलाई पूर्वजन्मको सबै स्मरण थाहा छ, यसैले भगवान कृष्णको भक्ति गरिरहेछ। यो कृष्ण सखा, कृष्णको साथी, भगवान कृष्णको भक्ति गरेर सदा सर्वदा रहिरहने यो शङ्खचूर्णले। तर के भयो त भन्दा जतिसुकै सुख दिए पनि देवताहरू त रिसाएका छन् नि त, आफ्नो राज्य खोसो भन्दा देवता रिसाएका छन्। देवता रिसाएर दुखी भएर यी देवताहरू भगवान विष्णुका शरणमा जान्छन्। भगवान विष्णुको स्तुति गरेर यी देवताहरूले भगवान विष्णुलाई भन्दछन्, देवदेव जगन्नाथ वैकुण्ठाधिपते प्रभो रक्षास्मान् शरणापन्नान् श्री हरे त्रिजगत गुरु। हे प्रभो, हे देवादिदेव, हे जगन्नाथ, हे वैकुण्ठका मालिक, हे प्रभो, रक्षास्मान्, हाम्रो रक्षा गर्नु पर्यो, हामी हजुरका शरणमा आएका छौँ भनेर यस्ता प्रकारले स्तुति गरिसकेपछि अब भगवानले भन्नुहुन्छ, किन रोएका हौ, होइन के भयो तिमीलाई भनेर देवतालाई सोद्धा देवताहरूका सामनेमा देवताले भने, प्रभु हामीलाई शङ्खचूर्णले दुःख दियो। भगवान विष्णु हुनुहुन्छ, किमर्थम आगतोऽसि त्वं वैकुण्ठं योगी दुर्लभं किं कष्टं ते समुद्भूतं तद्वद त्वं वद ममाग्रतः। तिमी किन आएका हौ? यो वैकुण्ठ कस्तो छ त भन्दा वैकुण्ठम योगी दुर्लभम, वैकुण्ठ भनेको योगीहरूलाई पनि दुर्लभ छ। त्यस्तो योगी दुर्लभ वैकुण्ठमा तिमीहरू किन आएका छौ? वद सत्वरं मह्यं स्वस्य दुःखस्य कारणम्। ए मलाई बताऊ, सत्वरम शीघ्र बताऊ, आफ्नो दुःखको कारण मलाई बताऊ, के कारणले तिमीहरू दुखी छौ भनेर भगवान विष्णुले भनिसकेपछि अब उनीहरूले शङ्खचूर्णको बारेमा सबै वृत्तान्त सुनाए। तब भगवान विष्णु भन्नुहुन्छ, हेर शङ्खचूर्णको पूर्वजन्मको वृत्तान्त सबै जान्दछु, त्यो मेरो अत्यन्तै भक्त हो। राधाका श्रापले गर्दा यो अहिले शङ्खचूर्ण भएको छ, त्यसैले म त्यसलाई मार्न सक्दिनँ, मेरो भक्त हो नि त, मेरो भक्तलाई म मार्न सक्दिनँ। तद्गवां रक्षणार्थाय तेनाज्ञप्त सदा सुखी तत्सम्प्राप्त सुख सोपि सङ्क्रीडति विहारविद। गाईको रक्षा गर्नको लागि भगवान कृष्ण खटिनु भएको थियो, तिनै भगवान कृष्णको मित्र अत्यन्तै भक्त छ, यसैले यसलाई मार्न सक्दिनँ। यसैले जाउँ, कहाँ जाउँ त भन्दाखेरि स्त्री रुद्रशूलेन तन्मृत्यु कृष्णेन विहित पुरा ततः स्वदेहमुत्सृज्य पार्षदः भविष्यति। यसको मृत्यु भगवान रुद्रको त्रिशूलले मात्रै हुनेछ। यो पहिले भगवान कृष्णले निश्चित गर्नुभएको छ। भगवान कृष्णको पार्षद भएर यो मृत्यु भइसकेपछि भगवान रुद्रले मारिसकेपछि कृष्णको पार्षद भएर आफ्ना लोकमा विचरण गर्नेछ। हे बाबु हो, तिमीहरू चिन्ता नगर भनेर विष्णु भगवानद्वारा आज्ञा भयो भन्ने कथा यो 29औं अध्यायमा। श्री हरे जय शम्भो श्री कृष्णचन्द्र भगवानको। अब 30 अध्यायमा गएर ब्रह्मा विष्णु सारा देवताहरू शङ्खचूर्णको भयबाट भयभीत भएर सबैजना जानुहुन्छ। शङ्खचूर्णका भयबाट भयभीत भएर सबै देवता गएर भगवान शिवको अम्बासहित सदा शिवको स्तुति गर्नुहुन्छ। आउनुहोस् केही क्षण भगवानको स्तुति सुन्दै सुन्दै हामी पनि भजनमा मजाले छम छम नाच्नेछौँ अनि अगाडि भगवान शिवका दिव्य लीलाहरू श्रवण गर्नेछौँ। श्री हरे।
जय शम्भो। ओम। हैन नाच्नु हैन त, किन नाच्ने? ननाच्ने त कतै भनिहाल्छ। नाच्ने ल नाच्नु है नाच्नु।
बोल शिव शंकर भगवान को। शिव।